सेवा नै धर्म हो। सम्पूर्ण धर्महरूको सार असहाय गरिब दुखीहरूलाई सेवा गर्नु हो। नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म हिक्मत नेपाली। आज पनि एउटा विशेष सहयोगको अपिल सहितको एउटा भिडियो ल्याएर तपाईँको माझमा उपस्थित भएका छौँ। खासमा प्यारालाइसिस भई दुवै खुट्टा नचल्ने भएका, जसको कुनै न त सहयोग छन्, न सहयोगी छन्, न त आफन्त, न त दाजुभाइ, उहाँ अहिले एउटा विभिन्न व्यक्तित्वहरूको सहयोगको लागि अपिल गरिराख्नु भएको छ। प्यारालाइसिसले दुवै खुट्टा नचल्ने अवस्थामा हुनुहुन्छ र कमल बजार नगरपालिका वडा नम्बर 1 स्थायी ठेगाना भएका, हाल यहीँ एकजना सहयोगी मन भएका लाल सुनारको सहयोगमा यहाँ चाहिँ उहाँको यो एउटा बस्ने स्थलमा उहाँले दिएको आश्रममा बसिराख्नु भएको छ भनौँ न, आश्रयमा। र उहाँको आर्थिक अवस्था निकै नै कमजोर छ। उहाँलाई उपचारका लागि र आर्थिक सहयोग गरिदिनका लागि अनुरोधसहित हामीले यो तपाईँलाई सानो अपिलसहितको यो भिडियो बनाउन गइरहेका छौँ। खासमा उहाँको समस्या के हो, उहाँलाई किन आर्थिक सहयोग खाँचो परेको छ, यस विषयमा पनि उहाँसँग कुराकानी गर्नेछौँ। खासमा उहाँको प्यारालाइसिस समस्या विगत 3 वर्षदेखि रहेछ। उहाँ आर्थिक अभावले अहिलेसम्म उपचार गर्न सकिराख्नु भएको पनि छैन। गगन सिं विश्वकर्मा उहाँको नाम छ र गगन सिं विश्वकर्मा यहाँ बसिराख्नु भएको छ। उहाँलाई म स्वागत गर्छु हाम्रो कमल बजार युट्युब च्यानलमा। स्वागत छ हजुरलाई। हजुर, यो लामो समयदेखि यसरी प्यारालाइसिसको समस्याले बसिराख्नु भएको छ है?
लामो समय हजुरको 6 वर्ष भइदियो।
हजुर, 6 वर्ष भइसक्यो।
खुट्टा टाइम 3 वर्ष भयो।
हजुर हजुर
यो खुट्टा यस्ता बेडिएका बराबर।
हजुर
इन्डियामा धेरै
हजुर
इलाज गरे, ठिक भयो।
हजुर हजुर
त्यही कारणले यता आफ्नो जन्म बस्तीमा आएको।
हजुर हजुर। अब यहाँ यसरी आएर यसरी बसिराख्नु भएको छ। अब निकै नै गाह्रो छ, हिँडडुल गर्न पनि सक्नुहुन्न, दुवै खुट्टा चल्दैन होइन। हजुरको केही आर्थिक सहयोग जब कोही मनकारी व्यक्तिदाताले यदि सहयोग गर्नुभयो भने तपाईँको उपचार सम्भव छ, उपचार गर्न सकिन्छ यहाँपछि भन्ने छ?
हजुर, अब त्यस्तो त लगभग नै
त्यस्तो छैन होला सर।
हजुर, पक्कै पनि।
होला,
र पनि तपाईँलाई निकै गाह्रो छ, अब कुनै आफूले काम गरेर खान सक्ने स्थिति छैन होइन, अब अरूको सहारामा बाँचिराख्नु परेको छ।
छैन। हजुर,
यो अवस्थामा केही सहुलियत रूपमा तपाईँको केही न केही रूपमा पनि सहज हुने किसिमको अब माहौल मिलाउनका लागि आम दर्शकले केही न केही सहयोग गर्न चाहनुहुन्छ भने तपाईँको लागि हाम्रो दुईजना व्यक्तित्व देवेन्द्र सन्ज्यालजी, तर्क विष्टजी लगायत पनि यो अभियानमा हुनुहुन्छ तपाईँलाई सहयोग जुटाउनका लागि। र उहाँसँगसँगै तपाईँलाई एकदमै यहाँ बस्ने आश्रय दिएर जसरी लाल सुनारजी लागि पनि राख्नु भएको छ, उहाँहरूको सम्पर्क समन्वयमा आउन सक्नुहुनेछ विभिन्न व्यक्तिहरू। त्यसै गरी हामी पनि तपाईँको यो सानो सहयोगमा आहत मिल्ने हिसाबले यो भिडियो तयार गर्दैछौँ र तपाईँकै आश्रममा आइपुग्यौँ र यहाँ यसरी बसिराख्नु भएको देखेर पनि हामीलाई पनि मन सरगर्म छ। आम दर्शकलाई पनि यो देखेर तपाईँलाई निकै नै केही न केही आफूले जति सकिन्छ त्यति सहयोगको माध्यमहरू हामी एकैछिनको अन्तिममा भन्नेछौँ। अनि हजुरले थोरै कुराहरू बुझौँ हजुरसँग। अब यो हिँडडुल गर्न निकै गाह्रो छ, तपाईँको घर परिवारमा को को हुनुहुन्छ, तपाईँलाई कसरी सहयोग छ?
कोही छैन।
कोही छैन हजुर, दुईटा
कोही छैन, एउटा आन्टी छन्, एउटा आन्टी छन्, एउटा यहीँ छन्।
हजुर हजुर,
बच्चा
उहाँको श्रीमती हुनुहुन्छ,
अरू बच्चा बच्ची पनि केही छैन, सारा कोही छैन सर त्यो।
बच्ची पनि केही छैन। बच्चा बच्ची
उहाँको श्रीमती हुनुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ, उहाँले सहयोग गरिराख्नु भएको छ है।
हजुर।
हजुरको नाम के होला? ओके,
मन्नु
उठेर
बस्ने बस्ने गर्नु
मन्नु त्यसमा लेखेको होला,
तपाईँको नाम?
होइन, बस्ने गर्नु।
हुन्छ हुन्छ। हजुरको नाम?
मन्जु देवी।
मन्जु। मन्जुजीले गगन सिं विश्वकर्माको उहाँ धर्मपत्नी पनि हुनुहुन्छ, उहाँले सपोर्ट गरिराख्नु भएको छ।
लेखेको।
एक ठाउँमा बसिराख्नु भएको छ अहिले। जे होस्, अब उहाँले बस्न रहन पनि एकदमै समस्या छ होइन। भर्खर केही समयदेखि अब उपचारको यो व्यवस्था नभएको कारणले उहाँ यहाँ यसरी बसिराख्नु परेको हुनाले निकै नै पीडा पनि छ। र आम दर्शक महानुभावहरू, तपाईँलाई यो पीडामा केही न केही पनि मलमपट्टि लाउन सहयोग गर्न चाहनुहुन्छ भने गगन सिं विश्वकर्मालाई सहयोग गर्नका लागि हाम्रा विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो देवेन्द्र सन्ज्यालजी अभियानमा जोडिनु भएको छ, उहाँको सम्पर्क नम्बर 9848 42 96 89, 9848 42 96 89। र त्यसै गरी तर्क विष्टजीलाई राख्नु भएको छ 9860 15 50 61। त्यसै गरी लाल सुनारजी 98 45 69 20 65। यो सहयोग नम्बरहरूमा तपाईँले सम्पर्क गर्यो भने कसरी सहयोग गर्ने, के गर्ने विविध कुराहरू बुझ्न सक्नुहुनेछ। र यस्तो अवस्थाका व्यक्तिहरूलाई सहयोग गर्नु सेवा नै धर्म हो भन्ने एउटा भावनालाई मनन गरे जस्तो पनि हुन्छ। र गरिब दुखी असहायलाई गरिब दुखी असहायको सेवा नै धर्मको सार हो। त्यसैले आम दर्शक महानुभावहरू, तपाईँ आफूले सक्दो न जति सकिन्छ त्यति सहयोग गरेर उहाँको जीवनमा अलिक पनि राहत पुर्याइदिनु हुनेछ भन्ने म तपाईँलाई आग्रह गर्न चाहन्छु। अब म तपाईँसँग थोरै कुराकानी गर्न चाहन्छु। तपाईँको त उठ्नु पनि अलिक गाह्रो छ होइन, अब हिँडडुल गर्न पनि गाह्रो छ, दुवै खुट्टा नचल्ने अवस्थामा छ।
गाह्रो।
हजुरलाई यो कसरी भयो, कहिलेदेखि केही हजुर कस्तो पहिले त्यस्तो हुनुहुन्थ्यो, यो कहिलेदेखि समस्या आयो?
पहिलेदेखि हजुरको यी दुख्ने, यता दुख्ने, यता दुख्ने होइन, जेन्ट्सले
हजुर
जोइन्ट जोइन्ट
त्यसपछि सब खत्तम भएर
जड जड दुख्ने हो,
हजुर हजुर
यसमा 6 सालभन्दा धेरै भइदियो।
उसाउने दुख्ने।
हजुर।
सुन्निएको नि छ,
त्यसपछि यी सब बन्द भइकन यसो मुट्की पारिसक्दैन, मुट्की पारिसक्दैन, त्यति त्यस्तो हालत थियो।
त्यस्तो सुन्निएको केही छ?
शरीरहरू पुरै सुन्निएको छ?
शून्य नै अब खालि
हजुर।
गाँठा गाँठा गाँठा
यसमै
ए, जोर्नी जोर्नीहरू दुखिरहेको छ
जोड्ने जोड्ने
हजुर, यो दबाई चालु छ होइन हजुरको।
है? हजुर।
आयुर्वेदिक दबाई चलेको। यो त अहिले त ओलायो सर, अहिले त ओलायो आयो,
औषधि पनि खाइराख्नु भएको छ? हजुर हजुर।
यता थियो।
यत्र थिए,
ए, धेरै खुट्टाहरू खुस्काएको है।
अहिले त एकदम ओलाइगयो त।
अब
इन्डियामा अब यिनको उपचार गर्ने आफूसँग रुपियाँ नहुन्थ्यो, यहाँ गाउँको जडीबुटी गरौँ भनेर आयो। यिनको सहारा त कोही छैन नि त, तेरो इलाज म गर्छु भन्ने मान्छे
पक्कै पनि अहिले गाउँको केही जडीबुटीले आँट दिन्छ कि भनेर पनि गइराख्नु भएको छ। ठिक छ, हाम्रा दर्शक महानुभावहरूले तपाईँलाई सहयोग यदि सहयोग गर्नुभएछ भने भविष्यमा तपाईँको उपचार पनि सम्भव होला, त्यो आशामा गरौँ।
थोडा। हजुर हजुर।
र हजुरलाई केही खाना बस्नको लागि पनि असुविधा जस्तो देखिएको छ होइन, त्यसमा पनि सहज गर्नेको उद्देश्यले हामीहरू पनि लागिराखेका छौँ।
हो।
पक्कै पनि तपाईँलाई सहयोग मिल्नेछ। र के भन्न चाहनुहुन्छ हजुर, एकदम सहयोगी मनकारी दाताहरूलाई के भन्न चाहनुहुन्छ, सहयोग गरिदिनुहोस्, हजुरको आग्रह के कस्तो छ?
अब सरको विचार हो हजुर, केही गरिब जनताको मद्दत गर्नु
हजुर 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 गरिदिनु होला।
त्यही माग्न चाहन्छु।
हजुर, हजुरलाई गाह्रो छ होइन, पक्कै पनि।
गाह्रो छ। अब यसमा रहनु छु, यो भाडामा छ, कहाँबाट कमाएर दिने त्यस्तो।
हजुर हजुर हजुर, निकै निकै गाह्रो छ। पक्कै पनि हजुरको यो कुरालाई बुझेर हामी यस क्रममा लागिराखेका छौँ र सम्पूर्ण हेर्ने दर्शक महानुभावहरूले पनि यो कुरालाई मनन गरेर, यो कुरालाई बुझेर तपाईँले आफूले जति सकिन्छ त्यति सहयोग गरिदिनु होला। एक थुकी सुकी सय थुकी बगी भने जस्तै हामीले पक्कै पनि थोरै थोरै जम्मा गरेर पनि धेरै हुन्छ। त्यसैले तपाईँले जे जति सकिन्छ सहयोग गरिदिनु होला गगन सिंह विश्वकर्माका लागि। र उहाँको यो शारीरिक अवस्थाले गर्दा निकै नै चुनौतीपूर्ण अवस्था छ। त्यसो भएदेखिको हुनाले उहाँलाई अहिले केही आश्रय दिइराख्नु भएको उहाँको आफन्त हुनुहुन्छ लाला सुनारजी, तपाईँसँग पनि थोरै कुराकानी गर्न चाहन्छौँ हामी।
हजुर हजुर, उहाँ अब इन्डिया बस्नु भएको, उहाँ इन्डिया बस्नु भएको धेरै वर्ष भइसक्यो।
हजुर हजुर
हामीबाट गएको, हामीसँगै बस्थे पहिला, हाम्रै घरमा बस्थे गाउँ छन्ती।
हजुर
म पनि गाउँ छोडेर बजारमा आएको 3 वर्ष भयो, मिस्त्री काम गर्दैछु।
हजुर
मेरो पनि अहिले रहने बस्ने राम्रै ठेगाना छैन भनौँ न। उहाँलाई अहिले मेरो कारणले मेरो नाम सोधेर मेरा फुपूजीका छोरा हुन्, मेरा भान्जी अङ्कल हुन्।
हजुर हजुर
अहिले मेरो सहाराले यहीँ पुगेर 1 महिना भइसक्यो बस्नु लागेको यहीँ।
हजुर
अहिले मैले सहारा दिएको छु, खाने बस्ने, खाना खिलाउने, पकाउने सब मैले गरिरहेको छु।
हजुर
आफ्नो मान्छेको अब गर्नुपर्ने त भयो।
हजुर हजुर
अहिले दाजुभाइ दिदी बहिनी कोही पनि सहारा छैन। अहिले दुईवटा भाइ छन् इन्डिया, यहाँ छन् भन्ने अत्तोपत्तो छैन,
हजुर उहाँको
मरेका छन् कि जिउँदा छन् त्यो पनि
मर्या छन् कि जिउँदा छन् भन्ने थाहा छैन, उनको सहारा केही छैन। कोही सहयोगी साथीहरू, कोही सहयोगी दाजुभाइहरू जति सकिन्छ यिनको उपचारको लागि, केही बस्ने ठेगानाको लागि केही गर्न सक्नुहुन्छ भने हजुरलाई धन्यवाद, गर्न सक्नुहुन्छ भने गरिदिनु होला भन्ने आग्रह गर्छु।
हुन्छ हुन्छ, धन्यवाद छ। पक्कै पनि हजुरले पनि केही सहयोग त गरिराख्नु भएको छ र पनि अब उहाँको सहयोगले मात्रै पुगेन, किनभने उहाँलाई निकै नै गाह्रो छ।
गाउँमा
अब स्वास्थ्य अवस्था प्यारालाइसिसको समस्या छ, उपचारको पनि एकदमै समस्या छ, त्यसै गरी खाना बस्नको समस्या पनि छ। एकातिर यो अहिले चाहिँ कमल बजार नजिकै एउटा रुममा बसिराख्नु भएको छ होइन। अब यो यस्तो अवस्था देखेर पक्कै पनि हामीलाई पनि जसरी चाहिँ उहाँलाई सहयोग गर्नुपर्छ भन्ने भावना जागृत भएको छ र यो भिडियो हेर्ने दर्शकहरूलाई पनि त्यो लागेको छ र हामी केही दिनमै उहाँलाई केही सहयोग हस्तान्तरण गर्ने अपेक्षा लिएका छौँ। तपाईँहरू सबैले साथ दिनुभयो भने आजलाई हामी यो छोटो भिडियोबाट हेर्नुहोस् त आदरणीय दर्शक महानुभावहरू, उहाँ एकदमै सहायताले अरूको हिँड्नुपर्ने स्थिति छ, र पनि उहाँको खुट्टाहरू एकदमै यो प्यारालाइसिसले गर्दा हिँड्नु गर्न निकै नै समस्या छ, गाह्रो छ। यस्तो अवस्थामा अब हजुरले पक्कै पनि उहाँका लागि केही न केही सहयोग गर्नुहुनेछ भन्ने हामीलाई अपेक्षा छ पक्कै पनि। र यस्तो अवस्था हुँदा निकै नै गाह्रो हुने गर्दछ, पक्कै पनि हिँडडुल गर्न पनि समस्या छ, अर्काको सहायता लिनुपर्नेछ। गगन सिं विश्वकर्माको यो अवस्था देखेर तपाईँलाई सहयोग गर्नुपर्छ भन्ने पक्कै पनि मनमा भावना जागृत भयो भने उहाँका लागि सहयोग गरिदिनु होला।
यदि तपाईँ प्यारालाईसिस पीडित गगन सिं विश्वकर्मालाई आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने देवेन्द्र सन्ज्यालको फोन नम्बर 9848429689 मा सम्पर्क गर्नुहोला।